सरकारको राजस्व नीति र लगानी अहिले अर्को समस्या हो, क्षेत्र लगानी हो, एकास परिपूरक हुन् जस्तो लाग्छ। त्यसलाई अलिकति हजुरको विचार राख्दाखेरि चाहिँ र लगानी मैत्री राजस्व नीति कसरी बनाउन सकिएला भन्ने ढङ्गले अलिकति हजुरको विचार सुन्न चाहेँ सर हामीले।
राजस्व नीति र लगानीको सम्बन्ध नहुने त होइन। लगानीको लागि चाहिँ राजस्व नीतिभन्दा नि धेरैजसो विषयमा चाहिँ मुद्रा र भुक्तानी, कर नीति, यसले चाहिँ फरक पार्छ। हामी कहाँ लगानीको लागि फन्ड भएको फन्ड लगानीमा नआउने र ठुला लगानी गर्नु पर्यो भने हाम्रो फन्डले नभ्याउने वा फन्डले भन्ने बेलामा फेरि फरेन करेन्सीले नभ्याउने, विदेशी मुद्रा त्यसको लागि त फेरि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ, त्यसले नभ्याउने। त्यसो हुँदाखेरि चाहिँ हाम्रा केही समस्याहरू यिनीहरूकै घेराघारीमा जोडिन्छन्। जस्तो विदेशी लगानीको हकमा विदेशीहरूका हामीलाई आउने गरेका क्वेसन चाहिँ मैले पैसा तिम्रो मुलुकमा पठाएँ भने त्यो पैसा र त्यसको प्रतिफल, मैले कमाएको प्रतिफल म पाउँछु कि पाउँदिनँ भन्नेमा उनीहरूका क्वेसनको त्यो प्रवृत्ति हेर्दा, सुरुका इन्भेस्टरहरूको प्रवृत्ति हेर्दाखेरि एक लेभलको कता कता हामीलाई शङ्का गरे जस्तो देखिन्छ कि मैले पैसा हालेको पैसा फिर्ता जान्छ कि जाँदैन, फिर्ता लैजान सक्छु कि सक्दिनँ, वा मैले पैसा हालेँ भने अर्कोलाई बेच्न सक्छु कि सक्दिनँ, कमाएँ भने त्यो पैसा लैजान सक्छु कि सक्दिनँ। लगेहरू पनि छन्, नलगेहरू पनि छन्, वाटएभर, तर उनीहरूको क्वेसनको घेराघारी चाहिँ धेरैजसो त्यसमा छ। पहिलो कुरो त हामी कहाँ कति नै मान्छेहरूले सोध्न आइपुग्छन् र हामी कहाँ कम्पनीहरू लगानीको लागि भनौँ ठुला इन्भेस्टरहरू नभएसम्म ठुलो स्केलको राजस्व उठाउन सक्दैन। ठुलो स्केलको राजस्वको लागि साना सानाहरूबाट पनि ठुलो अङ्क उठ्छ, तर याद गर्नुहोला त्यतिखेर राजस्वको अङ्क त ठुलो हुन्छ, साना अङ्कहरू जोडेर आउने, तर कस्ट अफ कलेक्सन त माथि हुन्छ। त्यो राजस्वको लागि राज्यले पनि त लगानी गर्नु पर्यो उठाउनको लागि, त्यसलाई रेगुलेटिङ गर्नको लागि, नियमन गर्नको लागि, यसमा यतापट्टि खर्च हुन जाने हुनाले नेट राजस्व कम हुन्छ। तर ठुला कर्पोरेटहरू छन् भने उनीहरूको कारोबारको अङ्क पनि ठुलो हुन्छ। हुनसक्छ यदि हामीले विदेश पनि जोडिने गरी कुनै ठुलो कर्पोरेटहरूको सेक्टरलाई ल्याउन सक्यौँ वा धेरैवटा सेक्टरहरूमा धेरैवटा विदेशी ठुला कर्पोरेसनहरू ल्याउन सक्यौँ भनेदेखि त्यो विदेशपट्टि हुने नाफाको पोर्सन पनि हामी कहाँ कर तिर्छन्। करको दर हामी कहाँ कमै छ। करको दरपट्टि हाम्रो समस्याहरू दुईचोटि कर लाग्ने, तिनचोटि कर लाग्ने, वाटएभर भन्नेको रिस्क बढी छ, तर करको दर आफैमा कम छ। कतिपयमा त हामी 20% वा 15% छ करको दर, एक्सपोर्ट गऱ्यो भनेदेखि 15%मा आइपुग्छ। यो भनेको उसको लागि ठुलो अङ्क पनि होइन, अप्ठ्यारो पनि होइन। त्यति हुँदाहुँदै पनि विदेशीहरूको आकर्षण वा भनौँ ठुला लगानीकर्ता स्वदेशीहरूको आकर्षण दुई थरी भयो। एउटा विदेशीहरूको आकर्षण, एउटा चाहिँ स्वदेशी भएर पनि ठुला लगानीकर्ताहरूको आकर्षणमा चाहिँ केही समस्याहरू छन्। उहाँहरूको त्यो आकर्षित भएको देखिँदैन। यी मध्ये एउटा कारण त जस्तो भनौँ राजस्वको एङ्गलबाट हेर्ने हो भने राजस्वको नीति, करको नीति र जोडिने धेरैवटा अरू अरू आर्थिक क्रियाकलापसँग जोडिने अरू सरकारी एक्टिभिटीहरू पनि हुन्। त्यसको लागि चाहिँ यी बोटल नेकहरू एक एक गरेर खोल्दै जानुपर्छ। जस्तो उदाहरणको लागि यदि कुनै विदेशीले वा स्वदेशीले ठुलो लगानी गर्छ भने हामीले छुट दिन्छु भने चाहिँ छुट दिन्छौँ हामी, त्यसमा फरक भएन। तर त्यो छुट पाउनलाई उसले पापड कति बेल्नुपर्ने। अहिले रिपोर्ट निस्कन बन्द भयो, अलि पहिलासम्म रिपोर्ट निस्कन्थ्यो कसैले कम्पनी बन्द गर्नु पर्यो भने एभरेज पिरियड, औसत पिरियड बन्द गर्छु भनेर औसत पिरियड 5 वर्ष लाग्दथ्यो नेपालमा, वर्षौँसम्म 5 वर्षको आयो। त्यो भनेको के त भन्दा चाँडो एकै दिनमा लिक्विडेट भएका पनि छन्। एकै दिनमा भनेको एक हप्तामा बनाउन एकदमै चाँडो हुने, केही पनि कारोबार नभएका पनि त्यो काउन्टिङमा परे। 5 आउनलाई त आजको आजै वा आज भोलिमै एक दुई दिन तिन दिनमै लिक्विडेट भएकाहरू पनि परे र औसत पिरियड 5 वर्ष भयो भनेपछि त कतिपय त 10 वर्ष नै पुग्यो होइन र? एउटा विदेशी आएर एउटा कम्पनी बन्द गर्नको लागि 10 वर्ष लाग्ने हो भने हालत के होला? किन लगानी गर्छ? त्यसैले लगानीको वा राजस्व परिचालनको हिसाबले यदि चाहिँ अलिकति वातावरण बनाउने हो भने हरेक कानुनभित्र छिरेर हेर्नुपर्छ। कतिपय चाहिँ अलि हेरेको छ है, फेरि कतिपयमा अहिले सुधार गर्न खोजिया पनि देखिन्छ, तर त्यसको इम्प्याक्ट कति आइपुग्छ त्यो अनुसार त स्टडी हुनै पनि बाँकी छ। कतिपय फाइदैन कानुनहरू पनि चलिरहेछन्।
तर लगानीको लागि चाहिँ राजस्वका धेरैवटा सेक्टर र कानुन नीतिहरूमा हेर्नुपर्ने छ। अर्को एउटा साइड पनि छ। हामी कसैलाई पनि के थाहा भएन भने हामी सङ्घीय ढाँचामा गएका छौँ। त्यो कुनै स्वदेशी वा विदेशीको ठुलो लगानी आयो भने सङ्घीय ढाँचाको हिजो त ऊ एउटा निकायसँग वा एउटा सरकारसँग सम्बन्ध भए पुग्थ्यो। अब चाहिँ अरूहरूसँगको सम्बन्ध कस्तो हुन्छ भने चाहिँ ठुला केसहरूमा अहिलेसम्म पत्ता लागेको छैन, थाहा भएको छैन। तर त्यो लगानीकर्ताहरूले त क्वेसन उठाएको उठाइछन्, भोलि तिम्रो प्रदेशले कानुन बनाएर मेरो लगानीलाई के अप्ठ्यारो पार्न सक्छन् कि सक्दैनन् भनेर सोधिरहेछन्। स्थानीयले सोचे सक्दैन भनेर अहिलेसम्म हाम्रो उत्तर भनेको एकदम सानोतिनोमा नाम मात्रको कर लगाएका छन्। आजको मितिमा केही पनि छैन, तर संविधान हेऱ्यो भनेदेखि चाहिँ कतिपय चिजहरू तल जान्छन्। यो पनि समाधान गर्नुपर्ने छ लगानीको लागि, राजस्व परिचालनको लागि। यी सबै चिज समाधान हुँदै आयो भने मात्रै बल्ल राजस्व परिचालन हुने हो, नत्र त हामी पुरानै स्रोतमा पुरानै स्रोतको घेराघेरी बसिरहनु पर्ने हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
डेभलपमेन्टको लागि सबभन्दा बेसी अप्ठ्यारो पार्ने इन्डिकेटर चाहिँ खरिद प्रक्रिया रहेछ, देखिहाल्यो। तर 2072 सालमा संविधान, सङ्घीय संविधान आइसकेपछि कुनै कन्ट्राडिक्सन थियो भने 73 असोज 3 गतेभित्र सिद्धिनु पर्थ्यो। नयाँ बन्ने कानुनहरू 75 असोज 3 भित्र बनिसक्नु पर्थ्यो। संविधानमा के छ भन्दा फेडरल कानुन यदि लागू हुन्छ भने फेडरलले फेडरल आफ्नैलाई मात्र बनाउने कानुन बनाउने व्यवस्था पनि छ, फेडरलले प्रोभिन्सलाई बनाइदिने व्यवस्था पनि छ, फेडरलले लोकललाई बनाइदिने व्यवस्था पनि छ, फेडरलले सबैले लागू हुने गरेर बनाउने व्यवस्था पनि छ। खरिद कानुन कतापट्टि पर्छ कहीँ लेखेको छैन, अहिलेले मान्नु त्यो अवशिष्टमा छ भनेको फेडरलले बनाउने सबैलाई लागू गर्ने। त्यतिखेर त कानुनै फेडरलको हुन्छ संविधान बमोजिम। हामीले के गर्यौँ भने संशोधन गऱ्यौँ होइन, हामीले राजपत्राङ्कित भनेको थियो, त्यसका राजपत्राङ्कित रहेछ, त्यसैले एउटा चाहिँ यो अधिकार प्रत्यार्जन हालिदिउँ भने अधिकार प्रत्यार्जन नै हुँदैन। सङ्घको अधिकार प्रत्यार्जन नेपाल सरकारलाई हुन्छ, क्याबिनेटलाई हुन्छ, उसले प्रोभिन्सको क्याबिनेट त अधिकार प्रत्यार्जन गर्नै पर्दैन, संविधानै हेरेनौँ। त्यसो भएर अहिले हाम्रो विनियमावली सबै काम बन्छ नि, संविधानले बनाउनै दिँदैन। खरिद यति नहेरेको एरिया हो। संविधानले ऐन जसलाई बनाउने नियम विनियम नियमावली विनयावली सबैले बनाउनु पर्ने थियो। हाम्रो संविधानले गरेको हो। ऐन तलतिर लाग्ने गरेर बनाउन पाउँछ है फेरि, त्यतिखेर नियमावली यसैको हुन्छ। जस्तो भनौँ न, सङ्घले बनाएको ऐन प्रदेशलाई लागू हुने रहेछ भने नियमावली पनि सङ्घले बनाउने, यो नियमावली पनि उसलाई लागू हुन्छ। हाम्रो संविधानमा यस्तो व्यवस्था छ। तर एउटाले ऐन बनाउने, नियमावली अर्काले बनाउने, परिपत्र तेस्रोले जारी गर्ने कोही कन्सेप्ट छैन। 72 सालभन्दा अगाडितिर फर्केर हामीले संस्थानलाई दिने मान्यता चाहिँ सङ्घीय संरचनालाई दियौँ, धारा 60 नै बिर्सिदियौँ। खरिदपट्टिको कुरा गर्ने हो भनेदेखि हामी यति अन्यलमा अगाडि बढिरहेको छौँ भनेर देखिन्छ। अब यो अन्यल हो कि अब जानेर यस्तो भयो म जान्दिनँ। मेरो हिसाबले हामीले त्यो फेडरलिजमको त्यो कन्सेप्टै एक्सेप्ट गर्न सकेनौँ। यो चिज राजसभा पनि ठ्याक्कै यसै गरी छ। विज्ञापन कर सङ्घ प्रदेशको एकल सूचीमा पनि छ, स्थानीयको एकल सूचीमा पनि छ, एकल सूचीमा छ, दुइटैको एकल सूची दुइटाको हुन्छ छ। उनले कानुन बनाउँदा जस्तै भनौँ उदाहरणको लागि प्रदेशले कानुन बनाउँदा के गर्यो भने विज्ञापन कर छैन, नाम विज्ञापन कर, तर त्यो विज्ञापनमा करै लगाएन। उनले चाहिँ होर्डिङ बोर्ड राख्यो भने फर इक्जाम्पल यसलाई अहिले होर्डिङ बोर्ड हेऱ्यो, टक्क सबै सातवटाकै पहिलो वर्ड होर्डिङ बोर्ड छ, होर्डिङ बोर्ड राख्यो भने विज्ञापन कर लाग्नेछ। होर्डिङ बोर्ड विज्ञापन हो र? विज्ञापन त त्यहाँ आउने चिज विज्ञापन हो। होर्डिङ बोर्डलाई विज्ञापन कर, विज्ञापनलाई नविज्ञापन कर। सातवटैको कानुन यो छ, सातवटै प्रदेशको। यसको अर्थ के भनेदेखि सङ्घीयतामा भएको त्यो चिज पनि हामीले एक्सेप्ट गरेनौँ, स्वीकार गर्न सकेनौँ, वा हामी यति धेरै जेनेरिक वर्डमा गयौँ कि जसको मिनिङ के पर्छ भन्दा हामीले मतलबै गरेनौँ। यो होर्डिङ बोर्डको केस पनि थियो, खरिदको केस पनि थियो। इन्टेन्सन नै यही थियो कि के थियो थाहा छैन। अब अर्को एउटा कुरा सुन्ने कुरा भन्दा अघि सरले भन्नुभयो सुने सुनेन what ever, म त भन्ने ठाउँ नै कहीँ देख्दिनँ, कसलाई भन्न जाने? मैले चिनेको मेरो पहुँच भएको व्यक्ति कहाँ गएर भन्ने हो भनेदेखि त उसको घर जाने भए, अर्को घर आउन सक्ने भए। अब अरू सिस्टमै यस्तो बन्न गएन कि जहाँ चाहिँ यो भन्न पाइयोस् वा भन्न सकियोस्। भन्न जाने कहाँ? 7वटा प्रदेशले बनाएको विज्ञापन कर होर्डिङ बोर्डलाई होइन, बोर्डमा आउने चिजलाई हो भनेर भन्न म कहाँ जाने? कसको दैलोमा जाने? होइन, म जाँदाखेरि त्यसले दैलो खोल्छ भन्ने छ र भने मैले मेरो भाडा तिरेर जानु पऱ्यो होइन, बागमतीको हेटौँडा जानु पऱ्यो, मैले मेरो भाडा तिरेर विराटनगर जानु पऱ्यो वा चाहिँ धनगढी जानु पऱ्यो। म जाँदा उसले मलाई अचेत गर्छ भन्ने छ र भन्ने कहाँ? यो हो हाम्रो एक लेभलको समस्या। दोस्रो हो, प्रदेशले 5% भन्दा घटी उठाउँदा रहेछन् आफ्नै कर। प्रदेशको कर कानुनभित्र छिर्नुभयो भनेदेखि तपाईँले जे चाहे त्यो भेटिन्छ, काम के पनि गर्न मिल्दैन। त्यसकारण उहाँहरूले एउटा कार्यालय पनि अहिलेसम्म खडा गर्नुभएको छैन। 75 सालमा आएको कानुन, कर अधिकृत, कर कार्यालय, महानिर्देशक, whatever के के छ के के छ ऐनमा ऐन जसरी यतातिर परिकल्पना गरिएको एउटा पनि कर कार्यालय छैन। उही पुरानो पहिलाको सवारी साधनको कार्यालय त्यही नै छ, ठाउँ पनि त्यही हो, मान्छे पनि त्यही हो, सिस्टम पनि त्यही हो, सबै त्यही हो। कोही एउटा बोर्डमा नेपाल सरकारको छ त फलानु प्रदेश सरकार भनेको छ, अरू खासै चेन्ज छैन। 5% भन्दा घटी छ, टक्कै उहाँले आफै लागु हुने कर उठाउनु भएको, अरू बाँडफाँडमा छ। अब यो छोड्ने भए छोडौँ, म लिन्न भन्ने भए दिन्न भन्नेले लिन्न भन्ने हो, दिन्न भन्ने भए दिन्न भनौँ। यो दुईतिर झमेला परेर चाहिँ ट्याक्स पेयर अब त्यहाँ कानुनभित्र छिर्नुभयो भने 100% जस्तो त्यो अहिलेको विज्ञापनवालाहरूको 100%ले चाहिँ नि कानुन नाघे देखिन्छ। 100% है, मैले 100मा एक पनि घटाइनँ, किनभने विज्ञापन कर लाग्ने छ एक ठाउँमा त लेखेकै छ, तलतिर पो त्यो होर्डिङ बोर्डको कुरो त भन्नालेतिर पो आएको, त्यो माथिको मात्रै हेर्नुभयो भने सब विज्ञापनवालाहरूले कानुन नाघे देखिन्छ, होर्डिङ बोर्डवालाहरूले whatever तिरेछन् छैन, अर्को पाटो। यो खालको झमेला हाम्रो कर कानुनमा रहेका वा हाम्रो राजस्व परिचालनमा रहेका झमेला हो। यी झमेलाहरू चाहिँ समाधान गर्दै जानुपर्छ। अर्को तेस्रो लास्ट पोइन्ट बताउँछु। कुनै ट्याक्स पेयर आजकै मितिमा तपाईँ यी कर कानुनहरू स्थानीयको, प्रदेशको र फेडरलको वा फेडरलका धेरैवटा कर कानुनहरू जोडेर हेर्नुभयो भने हरेक व्यक्ति कर नतिर्ने व्यक्तिको सूचीमा पर्न आउँछ कहीँ न कहीँबाट। किनभने यति धेरै कन्ट्राडिक्टरी छन् कि, यति धेरै कन्ट्राडिक्टरी छन् कि नपुरा गरौँ। होइन, त्यो तिर्नु नपर्ने हो सर, त्यहाँ त्यो तिर्नुपर्छ भने पनि होइन, त्यो आफै आफैमा काटिँदै गएको छ। तपाईँ एक ठाउँमा हेर्नुहुन्छ तिर्नुपर्नेमा छ, तलतिर तिर्ने ठाउँ नै छैन, कार्यालय नै छैन त कहाँ तिर्नुहुन्छ? प्रदेशको त कर कार्यालय आजसम्म खुलेकै छैन, तर फलानु कर तिर्नुपर्छ, कृषि आयमा कर तिर्नुपर्छ भन्नु त पुरा चाहिँ दफा नै छ। अब जति पनि 57% जनसङ्ख्या, एक्टिभ जनसङ्ख्या कृषिमा छ, 100% के 57ले नाघ्यो भने कानुन यो खालको झमेलाबाट हामीले जोगाउनुपर्छ भनेर कहीँ पनि यो हो हाम्रो समय। त्यसले गर्दाखेरि तपाईँले जसलाई पनि यो सर्पले ठुमे जस्तो सुँघ्न मिल्ने अवस्था बन्न गयो। यो यसको क्ल्यारिटी, यसको निकास निकाल्ने प्रयासमा बजेट आउनुपर्छ।